बेचेको
1 लाखमा दुईटा सुँगुर बेच्नुभयो अरे काकीले।
50,000।
सुँगुरको एउटा खासियत चाहिँ के छ भने सुँगुर चाहिँ संसारको नि काकी सबैभन्दा सफा जनावरमा पर्छ अरे। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म यहाँनिर अन्तरे काकीकोमा छु। अन्तरे काका काकी, काकी झोरले हिल्ले खबर ठिकै नले।
जोरले ठिकानाले।
अब त्यतिभन्दा बेसी चाहिँ आउँदैन है मलाई। काकीहरू मगर हुनुहुन्छ होइन, अब हाम्रो गाउँमा मगरहरू पनि हुनुहुन्छ, राणा मगर होइन काकी तपाईँहरू? अहिले त राणा मगर हो नि त। माइती चाहिँ के अरे?
राणा मगरै हो।
राणा राणा बिग हुन्छ।
माइती ग्याङमिङ राणा होइन,
यहाँ चाहिँ ए हुन्सिङ राणा।
यता चाहिँ हुमचिङ राणा।
ल
माइतीपट्टि ग्याङमिङ राणा, घरपट्टि हुमचिङ राणा।
यहाँनिर काकीको चाहिँ म किन आएको भन्दा काकीहरूले चाहिँ यहाँनिर सुँगुर पाल्नु भएको छ क्या, ठुल्ठुलो सुँगुर छ। यसको चाहिँ के छ, चौडा अलिक सानो छ। किन चौडा सानो पाल्नु भएको भन्दाखेरि सुँगुरलाई चाहिँ जति सक्दो होइन काकी अलिक हिन्डुल गर्न दिनु भएन, त्यही अनुसार चाहिँ छ।
अनि जति जति सानो खोर भयो उति बढ्ने रहेछ सुँगुर, चल्नु नहुँदा चाहिँ।
उति बढ्ने रहेछ सुँगुर, त्यही भएर चाहिँ। अनि काकीले अस्ति सुँगुर बेच्नु भएन काकी? कतिमा बेच्नु भयो अरे?
2 लाखमा ए 1 लाखमा बेचेको दुईवटा, दुईवटा बेचेको
दुईवटा। 1 लाखमा दुईवटा सुँगुर बेच्नु भयो अरे काकीले। काकीले अरू ठुल्ठुलो बनाउँछ।
50,000 बाट।
यहाँ यता कत्रो छ सुँगुर, यहाँ सुँगुर छ ठुलो छ। ओइ सुँगुर ठुलो छ, यो पनि बिक्रीमा छ होइन।
यसको त कत्रो लामो लामो दारा भइसक्यो हौ।
दारा हो त्यो, दारा पनि आइसक्यो होइन काकी।
यो दारा
अनि अब यो सुँगुर चाहिँ काकीहरूले लगभग पालिराख्नुहुन्छ। उतापट्टि सानो दुईवटा पनि, उतापट्टि चाहिँ दुईवटा सानो पनि छ, बेचिराख्नुहुन्छ।
चक्का छ।
मैले चाहिँ किन भन्दाखेरि यो सुँगुर चाहिँ के छ भन्दाखेरि यसरी पाल्दाखेरि चाहिँ अलिक बढ्छ काकी नै, अलिकति हिँड्न डुल्न दिएन भने
सानो सानो खोरमा त्यो डुल्नु पाउँदैन कि, अनि त्यो चेप्रा चेप्रा खोरमा चाहिँ अलिक बढ्छ।
बढ्छ है। अनि चारो चाहिँ के खुवाउनुहुन्छ?
चारो चामल पकाउँछु अनि भुस, त्यति नै हो। बरान चापट केही दिँदैनौँ, चारो नि अर्को चारो दिँदैनौँ।
त्यो चाहिँ नै हो। ल अनि सुँगुरको एउटा खासियत चाहिँ के छ भने सुँगुर चाहिँ संसारको नि काकी सबैभन्दा सफा जनावरमा पर्छ अरे। तपाईँलाई थाहा छ? थाहा थियो कि थिएन?
म पहिला पहिला त मैला, अचेल चाहिँ थाहा छ, थाहा भयो।
अब किन भन्दाखेरि
पहिला त छाडा छाडा हुँदाखेरि गु खान्थ्यो अरे नि त कि।
गु खान्थ्यो अरे, फोहोर हो। तर अहिले चाहिँ के छ भन्दाखेरि गुगलमा पनि हेर्न सक्नुहुन्छ तपाईँ, एआईमा पनि गएर हेर्नु, च्याट जिपिटीतिर पनि हेर्न सक्नुहुन्छ। सुँगुर चाहिँ संसारको सबैभन्दा सुग्घर भन्नाले अलिकति सफा जनावर अन्तर्गत पर्छ। किन भन्नु चाहिँ त्यसको रिजन पनि छ है मसँग। किन भन्दा सुँगुरलाई चाहिँ मान्छेले चाहिँ सफा नगरेर हो, नभए सुँगुरले टोइलेट एकै ठाउँ गर्छ होइन काकी? एकै ठाउँ गर्छ नि टोइलेट, एकै ठाउँमा गर्छ टोइलेट, एकै ठाउँ गर्छ भन्नुको ठुलो तपाईँले खोर बनाइदिनु भने एकै कुनामा गएर टोइलेट गर्छ।
हो एकै ठाउँमा
यिनीहरू एकदम सफा बस्न चाहन्छन् क्या सुँगुर चाहिँ। तर मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि सानो खोर बनायो अनि सफा नगरेपछि फोहोर हुन्छ। तर यहाँ चाहिँ सफा छ है, फेरि यहाँ काकीले सफा गरिराख्नु भएको छ।
त्यही गिदी गिदी गिदी।
त्यसो गर्दाखेरि सुँगुर चाहिँ सफा जनावर अन्तर्गत चाहिँ पर्दछ। अनि यो भिडियो तपाईँहरूले सबैले लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला होइन। अनि काकी के छ अब, के भन्छ काकी अब अन्तिममा चाहिँ ल है यो भिडियो हेरिदिनु भन्ने नि त मगर भाषामा।
ए सबैजना लाफाको यसो भिडियो सेम्जा ngohne या निकाल्नु होइन।
मगर भाषामा चाहिँ त्यो भन्दो रहेछ है, मैले चाहिँ बुझेँ जस्तो गरेर टाउको हल्लाउनु पऱ्यो नि होइन काकी?
अनि अनि अनि
आया आया
इला ngौवाके भिडियो जाके रामेसा वाको भिडियो जानुले सेम्जा ngohne त यसरी काने जाच र ngohni त क्वाङचलेसा, ल त्यति नै हो।
भयो। ल काकीले के के भन्नुभयो मलाई थाहा छैन। कोही मगर हुनुहुन्छ भने कमेन्टमा चाहिँ उहाँले भनेको चिज चाहिँ चट्टसँग नेपालीमा लेखिदिनु होला। हस् त, धन्यवाद।